यति बेला उज्बेकिस्तानको तासकेन्दमा चलिरहेको एएफसी वुमेन्स एसिया कप छनौट रोमाञ्चक र सनसनीपूर्ण मोडमा पुगेको छ। समूह एफमा नेपाल र आयोजक देश उज्बेकिस्तान ठ्याक्कै समान स्थितिमा छन्। अब शनिबार दुई टोली बीचको भिडन्तले अर्को वर्ष अस्ट्रेलियामा आयोजना हुने प्रतियोगिताको लागि छनौट हुने टोलीको टुङ्गो लाग्नेछ। सो खेल बुन्योडकोर स्टेडियममा नेपाली समयअनुसार 9:15 मा सुरु हुनेछ। नेपालले पहिलो खेलमा लाओसलाई 9-0 गोलको विशाल अन्तरले हराएको थियो। त्यस्तै दोस्रो खेलमा श्रीलङ्कामाथि 8-0 गोलको शानदार जित हात पारेको थियो। उता आयोजक उज्बेकिस्तानले पहिलो खेलमा श्रीलङ्कालाई 10-0 गोलको अन्तर तथा दोस्रो खेलमा लाओसलाई 7-0 गोलले पराजित गर्यो। यसरी दुई खेलपछि नेपाल र उज्बेकिस्तानको समान 6-6 अङ्क रहेको छ। दुवै टोलीको गोल अन्तरले पनि समान 17 नै छ। दुवै टोलीले आफ्नो विपक्षी विरुद्ध 17 गोल गर्दै कुनै पनि गोल खाएका छैनन्। समूहमा लाओस र श्रीलङ्का अङ्कविहीन भए। यसरी उनीहरू प्रतियोगिताबाट बाहिरिसकेका छन्। शनिबार अन्तिम दिनको छनौट खेलमा लाओसले श्रीलङ्काको सामना गर्नेछ। यो खेल भने प्रतिष्ठाको खेल मात्रै हुनेछ। सबैको ध्यान खिच्ने खेल भने नेपाल र उज्बेकिस्तान बीचको खेल नै हुनेछ। नेपाल र उज्बेकिस्तानले समान 17-17 गोल गरिसकेका छन् भने दुवैले अहिलेसम्म कुनै पनि गोल खाएका छैनन्। यसरी शनिबार हुने खेल जिते नेपाल सन् 1999 पछि पहिलो पटक एसियन कप खेल्नेछ। नेपालले सन् 1986मा हङकङमा आयोजित प्रतियोगितामा पहिलो पटक सहभागिता जनाएको थियो। त्यति बेला समूह चरणका सबै खेल हारेर नेपाल समूह चरणबाटै बाहिरिएको थियो। त्यस्तै सन् 1989मा एएफसी वुमन च्याम्पियनसिपमा टोलीले भाग लिएको थियो। त्यस पटक पनि समूह चरणका सबै खेल हार्दै टोली बाहिरिएको थियो। त्यसपछि सन् 1999मा फिलिपिन्समा आयोजित प्रतियोगितामा नेपाल सहभागी भयो। समूह सीमा रहेको नेपालले 4 खेल खेलेको थियो। यसपटक पनि नेपाल समूह चरणबाट नै बाहिरिएको थियो। सो प्रतियोगिताको समूह चरणमा नेपाल र उज्बेकिस्तान आमने सामने भएका थिए। सो खेलमा नेपाललाई उज्बेकिस्तानले 6-1 को विशाल अन्तरले पराजित गरेको थियो। त्यसअघिका संस्करणमा नेपालले छनौट चरण नखेली प्रतियोगितामा सहभागी भएको थियो। यसपटक भने नेपाल पहिलो पटक छनौट चरण पार गरेर प्रतियोगिता खेल्ने दाउमा रहेको छ। कप्तान सावित्री भण्डारी साम्बाको कप्तानीमा उत्रिएको नेपालको गोलकिपरको भूमिकामा रहने छिन् अञ्जना राणा मगर। त्यस्तै डिफेन्डरमा समीक्षा घिमिरे, गीता राणा, निशा थोकर। मिडफिल्डरमा रेणुका नगरकोटे, सरू लिम्बू, सरस्वती हमाल, सविता राणा, अनिता बस्नेत। फरवार्डमा सावित्री भण्डारी साम्बा र रश्मि कुमारी घिसिङ रहनेछिन्।